4 दिनमा 1,26,000ले छाडे काठमाडौँ बस पार्कमा यात्रुको गुनासो। 23 गतेसम्मको टिकट प्याक भइसक्यो भन्छन्, घर कसरी जानु? मैले कसैको पैसा ठगेको छैन, अनुसन्धानमा सघाउँछु, रवि लामिछानेको भनाई। उनी भन्छन्, सहकारीको रकम अपचलनमा मेरो संलग्नता नभेटिएपछि षड्यन्त्र गर्न खोज्दैछन्। एमाले सांसद शाहीले गरे बालनको आलोचना। उनी भन्छन्, बाढीमा खै उद्धार गरेको। नारायणघाटदेखि काठमाडौँसम्म टेलर सहितका ठूला सवारी सञ्चालनमा रोक। ठूला सवारी काठमाडौँ र चितवनमा रोकिए। प्रचण्डले गरे यातायात व्यवसायी र मजदुर संगठनका प्रतिनिधिसँग छलफल, समस्या समाधानका लागि पहल गर्ने आश्वासन। त्रिभुवन विमानस्थलको सेवामा सुधार ल्याउन पर्यटन मन्त्रीको निर्देशन। प्रेस चौतारीका अध्यक्ष बस्नेत सहितलाई तत्काल पक्राउ गरी कारवाही नगरिए कानून हातमा लिने एकीकृत समाजवादीकी नेत्री जागरीको चेतावनी। पश्चिमको कारणको मान्यता मात्र ठिक मान्ने बौद्धिक मत उचित होइन, शंकर पोखरेलको भनाई। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले बिरामीलाई अझ राहत हुने गरी सेवा प्रदान गर्नुपर्छ, मन्त्री पौडेलको धारणा। कर्मचारी भर्ना प्रक्रिया चाँडो नगरे सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी। दुर्घटनामा साइकल यात्रीको मृत्युपछि विराटनगर भन्सार कार्यालयमा ढुङ्गा मुढा। मधेस सरकारलाई सत्ता गठबन्धनको आग्रह, प्रधानमन्त्री उद्धार कोषमा 51 लाख रुपियाँ देऊ। भारत र अमेरिकाले महत्वपूर्ण खनिज क्षेत्रमा सहकार्य गर्ने र अन्त्यमा इरानमाथि इजरायली आक्रमणको डरले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव महँगियो लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबरको साथमा तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। 4 दिनमा 1,26,000ले छाडे काठमाडौँ बस पार्कमा यात्रीको गुनासो, 23 गतेसम्मको टिकट प्याक भइसक्यो भन्छन्, घर कसरी जानु यस प्रसंगबाट। दर्शकबिन, दशैंका लागि संघीय राजधानी काठमाडौँ छोडेर घर जानेको संख्या दिनौं बढ्दै गएको छ। दशैंका लागि घर जाने तथा अग्रिम टिकट लिनेका कारण काठमाडौँको गंगबुकमा रहेको नयाँ बस पार्कमा हिजो आज घुइँचो बढ्न थालेको छ। नेपालीहरूको महान चाड बडा दशैंको आगमनसँगै विभिन्न कामका लागि राजधानी पसेका दशैं सुरु भएसँगै घर फर्किन थालेका कारण बालाजु तथा नयाँ बस पार्कमा चहलपहल बढ्न थालेको बस व्यवसायीहरू बताउँछन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराका अनुसार यही असोज 14 गतेदेखि आजसम्म काठमाडौँबाट बसमा 46,956, ट्रक 7,749, सानो मोटरसाइकल 8,284 तथा ठूलो मोटरसाइकलमा 5,344 जना गरी जम्मा 1,26,435 जना काठमाडौँ उपत्यकाबाट बाहिरिसकेका छन्। घटस्थापना सुरु भएसँगै विद्यालय बिदा सुरु हुन थालेपछि नयाँ बसपार्कमा गाउँ फर्कनेहरूको भिड बढेको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। विद्यालय बिदा सुरु भएको र काठमाडौँ छोडेर घर जानेको पनि भिड बढ्न थालेको छ। नयाँ बसपार्कमा भिड बढ्न थालेपछि हामीले सुरक्षाकर्मीको संख्या पनि थपेको उनले बताएका छन्। यात्रुहरूको भिड बढेसँगै नयाँ बसपार्कमा हेल्पडेस्क स्थापना गरी यात्रुलाई सहज रूपमा यात्रा गराउन पाकेटमारदेखि सावधान हुन तथा माइकिङ गरिन थालिएको पनि प्रवक्ता अधिकारीको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले कसैको पैसा नठगेको स्पष्ट पारेका छन्। आफ्नो निर्वाचन क्षेत्रमा जनतासँगको अन्तर्क्रियामा बोल्दै उनले यस्तो स्पष्टीकरण दिएका हुन्। उनले आफूलाई सहकारी ठगी प्रकरणमा फसाउन सकिन्छ कि भनेर केही शक्ति लागेको आरोप पनि लगाएका छन्। उनले आफूहरू सरकारमा हुँदा नै सहकारीको समस्या समाधान गर्ने गरी काम गरेको पनि दावी गरेका छन्। उनले सहकारी पीडितलाई पैसा फिर्ता गराउन गम्भीर भएर लाग्नु पर्ने पनि वचन दिएका छन्। सम्बोधनको क्रममा लामिछानेले भने, मैले कसैको पैसा ठगेको छैन। अहिले पनि प्रतिवेदनको पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन ठाउँमा, कुन क्षेत्रमा बहस गर्नुपर्छ म तयार छु। गलत ढंगले फसाउन खोजेर सकिन्न, 2 वर्ष लगाएर सक्नु भएन, अझै खोज्नुहोस्, अनुसन्धानमा सघाउँछु उनको भनाइरहेको छ। रवि लामिछानेले सहकारीको समस्या समाधान गर्न भन्दा पनि आफूलाई फसाउनका लागि राज्यका सबै संरचनाको प्रयोग गरेको पनि दावी गरेका छन्। उनले भने, छानबिन समितिमा कसैको ध्यान त रवि लामिछाने मात्रै थियो, तर पनि राज्यको सबै संरचना लागेर बनाइएको प्रतिवेदनमा सहकारीको रकम अपचलनमा आफ्नो कुनै सहभागिता नभएको उल्लेख गरिएको छ। त्यसको व्याख्या अपव्याख्या जे गरे पनि त्यो पैसा ल्याउने कुरामा मेरो संलग्नता छैन, तर त्यसरी आएको पैसाको सेयर होल्डर पनि भएकाले त्यसको जिम्मेवारी लिनुपर्छ, त्यो प्रतिवेदनले भनेको छ, उनले भनेका छन्। उनले आफू प्रबन्ध निर्देशक भएपछि कार्यकारी अध्यक्षले सफ्ट लोनको रूपमा ल्याएको पैसाको स्रोत खोज्न कसरी नसक्ने बताएका छन्। उनले अहिले आफू राजनीतिमा आएपछि सरकारीको समस्या छाडेर आफूलाई केन्द्रित गरेर लागेको गुनासो पनि गरेका छन्। उनले भने, मैले कसैको पैसा ठगेको छैन। अहिले पनि प्रतिवेदनको पाना पल्टाएर कुन न्यायाधीशसँग कुरा गर्नुपर्छ, बहस गर्नुपर्छ, म तयार छु, उनको भनाइरहेको छ। नेकपा एमालेका सांसद दयाल बहादुर साईले बाढीको बेला काठमाडौँ महानगर प्रमुख बालेन शाहले नगर प्रहरी परिचालन नगरेको भन्दै आलोचना गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत रहेको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै सांसद साईले बालेन शाहको सस्तो लोकप्रियतामा लागेको पनि बताएका छन्। उनले भने, सड़कमा व्यापार गरेर खानेहरूलाई लखट्ने बालेनका नगर प्रहरी बाढीमा कहाँ गए? सस्तो लोकप्रियताले मात्र केही हुँदैन। उनले बाढीमा गएका बेला प्रधानमन्त्री अमेरिका बसे भनेर हावा फैलाएको बताउँदै उताबाट आउनै 3 दिन लाग्ने कुरा किन नबुझेको भन्दै प्रश्न पनि गरेका छन्। उनले हाइवे खोलाको किनारबाट बनाएका कारण बढी क्षति भएको पनि बताएका छन्। उनले भने, नाम नै हाइवे अर्थात अग्लो ठाउँबाट बाटो हुनुपर्ने, तलबाट बाटो बनाएपछि क्षति हुँदैन त भन्दै प्रश्न गरेका छन्। उनले मौसमविदले भने पनि नभने पनि वर्षातका बेला र हिउँदमा आगलागी हुने बेला पूर्व तयारी हुनु पनि बताएका छन्। चितवनको नारायणघाटदेखि काठमाडौँसम्म टेलर सहितका ठूला सवारी सञ्चालनमा रोक लगाइएको छ। यातायात व्यवस्था विभागले घटस्थापनादेखि कार्तिक 1 गतेसम्म टेलर र अन्य ठूला सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको हो। यात्रुवाहकलाई प्राथमिकता दिने गरी ठूला सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरिएको यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले जानकारी दिएका छन्। उनले भने, औषधि र तरकारी बोकेका बाहेक अन्य ठूला सवारी कार्तिक 1 गतेसम्म बन्द रहनेछन्। विभागको निर्णय अनुसार चितवनको नारायणघाट र सौराहा क्षेत्रबाट टेलर सहितका ठूला सवारी साधन रोकिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बागमतीका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। यातायात आगमन सहज बनाउन भन्दै विभागले खाद्यान्न लगायतका अत्यावश्यक वस्तुहरूको ढुवानी गर्ने बाहेक टेलर लगायतका ठूला सवारी साधनहरू 2081 आश्विन 17 गते घटस्थापनादेखि कार्तिक 1 गते पूर्णिमासम्म रोकिने निर्णय गरेको थियो। नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ र यातायात मजदूर संगठनका पदाधिकारी तथा यातायात क्षेत्रका प्रतिनिधिसँग प्राकृतिक विपदले यातायात क्षेत्रमा सिर्जना गरेको समस्या समाधानबारे छलफल गरेका छन्। बाढी पहिरोको कारण विभिन्न ठाउँमा भएको क्षतिको अनुगमन गरेका अध्यक्ष दाहालले दशैंको समयमा गाउँ फर्कने जनताको अवस्था, बाढी पहिरोका कारण अवरुद्ध सड़क सञ्जाल, यातायात व्यवसायी, मजदूर लगायत समग्र यातायात क्षेत्रका समस्याबारे जानकारी लिँदै समाधानका लागि पहल लिने प्रतिबद्धता जनाएका छन्। आफूले काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका प्रस्तावित स्थलको अनुगमन गर्दा ठाउँ ठाउँमा अझै पनि गाडी पुरिएको, आगमन अवरुद्ध रहेको, यातायात क्षेत्रले ठूलो क्षति भोगेको र यातायात मजदुरलाई पीड़ादायी अवस्थामा देखेको उनले उल्लेख गर्दै अध्यक्ष दाहालले यस सम्बन्धी विस्तृत जानकारी लिएर प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा समाधानका लागि पहल गर्न छलफल थालेको बताएका छन्। अध्यक्ष दाहालको निवास खुमलटारमा भएको सो छलफलमा यातायात महासंघ र यातायात मजदूर संगठनका पदाधिकारीले यातायात क्षेत्रले ठूलो संकट बेहोर्नु परेको, व्यवसाय मारमा परेको, यातायात मजदूरको सुरक्षाका लागि सरकारले पहल लिन नसकेको, यातायात क्षेत्रमा पुगेको क्षतिको तथ्याङ्क संकलन समेत नगरिएको लगायत धारणा राखेका थिए। सरकारले पहिरोको कारण थुनिएका मजदूर र गाडीको उद्धार गर्नुपर्ने, घरबारविहीन भएका मजदूर र व्यवसायलाई राहतको व्यवस्था गर्नुपर्ने र पुरिएका र बगेका गाडीको बीमा रकम प्राप्तिमा समस्या भएका कारण तत्काल उपलब्ध गराइदिने वातावरण बनाइदिन उनीहरूले आग्रह गरेका छन्। आफूलाई बोलाएर यातायात क्षेत्रको अभिभावकको भूमिका निर्वाह गरेकोमा खुसी व्यक्त गर्दै उनले विपदले यातायात क्षेत्रमा परेको समस्यालाई प्रमुख प्रतिपक्षी दलले महत्वपूर्ण एजेन्डाका रूपमा सरकारसँग छलफल गरेर समाधानका लागि पहल गरिदिन पनि आग्रह गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। आज बिहान उनले विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्भवतः सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न सचेत गराएका हुन्। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू शक्तिशाली सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्भवतः पक्षलाई ध्यान आकर्षण गराएका छन्। उनले उड्ने र गुड्ने दुवै सवारी साधनको चाडपर्वको बेला एकतर्फी भाडामा काम गर्नुपर्ने मर्का आफूले बुझेको र त्यस्ता समस्या समाधानको उपाय खोजी गर्ने पनि बताएका छन्। उनले यात्रुहरूलाई सेवा दिने कुरामा अब कुनै कमी नहुने विश्वास समेत व्यक्त गरेका छन्। विभिन्न स्थलमा हुने सेवामा भोलिदेखि नै थप सुधारका संकेतहरू देखिनुपर्ने मन्त्री पाण्डेको भनाइरहेको थियो। उनले भने, पर्यटक भनेको एउटा शक्तिशाली सन्देशवाहक हो, त्यसैले हामीले त्यो कुरा एयरपोर्टमा सुधार्दै गएका छौं, तर थप सुधार गर्नुपर्छ र यो विषय परिस्थितिमा यात्रुहरूलाई सेवा दिने कुरामा तत्परता देखाउनु हुनेछ भन्ने ठान्दछु उनले भनेका छन्। मन्त्री पाण्डेले सरकारले हवाई उडानको क्षेत्रमा धेरै काम गर्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य रुकमती जागरीले आफ्नो चरित्र हत्या गर्नेहरूमाथि राज्यले कारवाही गर्न तदारुकता नदेखाएको बताएकी छन्। एकीकृत समाजवादीको गत असार 16 गतेदेखि सुरु भएर 21 गते सम्पन्न भएको महाधिवेशनमा आफू केन्द्रीय सदस्य बनेसँगै पार्टीका केही नेताहरूले सुनिश्चित रूपमा भ्रामक भिडियो बाहिर ल्याएर आफूलाई बदनाम गरेको बताएकी छिन्। एक अन्तर्वार्तामा उनले भनेकी छिन्, आफ्नो चरित्र हत्यामा संलग्न रहेकाहरू विरुद्ध प्रेस काउन्सिल, महिला आयोग, मानव अधिकार आयोग, साइबर ब्युरो लगायतका राज्यका निकायमा पुगे पनि न्याय नपाएको बताएकी छिन्। आफू विरुद्ध चरित्र हत्या हुने गरी प्रकाशन प्रशासन गरिएको उक्त समाचार अझै नहटाइएको उनले बताएका छिन्। आफूले गृहमन्त्री रमेश लेखकलाई भेटेर आफ्नो पीडा सुनाएपछि गणेश विक र गणेश बहादुर बस्नेत विरुद्ध पक्राउ पूर्जी जारी भएको उनले सुनाएकी छिन्। गणेश बस्नेत नेकपा एमाले निकट पत्रकारहरूको संगठन प्रेस चौतारीका अध्यक्ष समेत हुन्। उनले पक्राउ पूर्जी जारी भएकालाई तत्काल पक्राउ गरी अनुसन्धान अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएकी छिन्। उनले सरकारले त्यस्ता अराजक तत्त्वलाई पक्राउ गरेर कारवाही नगर्ने हो भने आफूले कानून हातमा लिन बाध्य हुने पनि चेतावनी दिएका छन्। पक्राउ पूर्जी जारी भएर जुन नौटंकी प्रस्तुत भइराखेको छ यो गलत कुरा हो। मलाई कानून हातमा लिन बाध्य नपारियोस्, किनभने यो देश कानूनी राज्य हो। म कानून मान्ने मान्छे हुँ। मेरो पनि घर परिवार छन्, आफन्त छन्। म जोरदार ढंगले माग गर्न चाहन्छु, पत्रकार महासंघले नौटंकी गरिरहेको छ। महिलामाथि हिंसा गर्ने अपराधी पत्रकार र राजनीतिक दलका षड्यन्त्रकारलाई कटघरामा उभ्याउन सहयोग गर्नुहोस्, उनको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले ज्ञान र सिद्धान्त निर्माणमा पश्चिमाकरणको मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित नभएको बताएका छन्। महासचिव पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकामा भ्रमणको क्रममा अंग्रेजी भाषामा डाँफेस र गैडा शब्द प्रयोग गरेको सन्दर्भमा सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई ती शब्दको अंग्रेजी नभएको भनेर उडाउने प्रयास भइरहेको भन्दै पश्चिमाकरणको मान्यता मात्र ठिक भन्न नहुने बताएका हुन्। प्रधानमन्त्रीले प्रयोग गरेका शब्दलाई लिएर सामाजिक सञ्जालमा बहस समेत चलाउने प्रयास भइरहे पनि पोखरेलले बताएका छन्। तर प्रधानमन्त्रीले केही समय पहिला नेपालमा नै अंग्रेजी माध्यममा पढ्ने विद्यार्थीलाई सम्बोधन गर्ने क्रममा नै डाँफे र गैंडालाई अंग्रेजीमा समेत नेपाली नामबाटै सम्बोधन गर्नु उचित हुने विषय उठाउनु भएको थियो। सामाजिक सञ्जाल फेसबुकमा पोखरेलले प्रष्टीकरण दिँदै भनेका छन्। उहाँको अमेरिका भ्रमणको सन्दर्भमा प्रयोग गरिएको सो शब्दलाई सोही परिप्रेक्ष्यमा बुझ्नुपर्छ। यद्यपि उहाँको त्यो विचारले अहिले नै मान्यता पाइहाल्छ भन्ने होइन। पोखरेलले ज्ञान र सिद्धान्त निर्माणमा पश्चिमाकरणको मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित नभएको भन्दै विश्वज्ञान सिद्धान्तको विकासमा यस्तै खाले दृष्टिकोण आवश्यक छ भन्ने सत्यलाई बुझ्दै त्यसलाई स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले बिरामीलाई अझ राहत हुने गरी सेवा प्रदान गर्नुपर्ने बताएका छन्। अवलोकनका क्रममा प्रतिष्ठान पुगेका मन्त्री पौडेलले प्रतिष्ठानको अन्य सरकारी अस्पतालको तुलनामा सेवा राम्रो रहेको भए पनि अझ उदाहरणीय बनाउनु पर्ने बताएका छन्। तपाईहरूको सेवा तुलनात्मक रूपमा राम्रो छ, तर खराब मध्ये राम्रो मात्र भएन, यसलाई अझ उदाहरणीय बनाउन जरुरी छ उनले भनेका छन्। मन्त्री पाण्डेले अस्पतालले अनलाइन सेवा थालेकोमा प्रशंसा गर्दै कुनै पनि समय अझ घटाएर बिरामीलाई सेवा दिन आग्रह गरेका छन्। उनले अब विशिष्टीकृत विद्यार्थीहरूको पनि उपचार हुने गरी सेवा विस्तार गर्न अस्पताललाई सुझाव पनि दिएका छन्। आफू अस्पताललाई के चाहिएको छ भनेर बुझ्न पनि आएको भन्दै मन्त्री पौडेलले सेवालाई प्रभावकारी बनाउन चाहिने कुरामा सघाउन मन्त्रालय तयार भएको बताएका छन्। अस्पताल अवलोकनका क्रममा मन्त्री पौडेललाई प्रतिष्ठानका उपकुलपति डाक्टर राजेश गंगोलले आफ्नै स्रोत साधनमा धेरै बिरामीलाई सेवा प्रदान गरिएको भन्दै अस्पतालको नयाँ भवनका लागि स्रोत खोजिदिन आग्रह पनि गरेका छन्।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा आयोग शिक्षा मन्त्रालयको एउटा शाखाको रूपमा सञ्चालन भएको आरोप लगाएका छन्। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले वर्तमान कार्यकारी उपाध्यक्ष र पदाधिकारीले ऐनमा उल्लेख भए अनुसार आफ्नै कर्मचारी क्रमशः राख्न छोडेर भएका कर्मचारीलाई सरुवा गरी भ्रष्ट कर्मचारीलाई लैजाने प्रक्रिया रहेको आरोप लगाएका छन्। आयोगमा 8 महिना भन्दा बढी समयसम्म निर्देशकहरू नियुक्त नहुँदा पनि कुनै पहल नगरेका आयोगका उपाध्यक्षले बिचौलियासँगको मिलोमतमा 80% उपसचिव लगायत 10 जना कर्मचारीलाई एकैपटक सरुवा गराई आयोगको संस्थागत स्मृतिलाई नमेट गर्ने प्रयत्न गर्दैछन्, विज्ञप्तिमा भनिएको छ। उनले आयोगले आफ्नै कर्मचारी भर्ना प्रक्रिया यथाशक्य चाँडो नगरे सत्याग्रह सुरु गर्ने चेतावनी पनि दिएका छन्। ऐनमा प्रावधान भए बमोजिम कर्मचारी आयोगको आफ्नै कर्मचारी नियुक्त गर्ने प्रक्रिया यथासाख्य चाँडो सुरु नगरी ऐनद्वारा निकायका रूपमा स्थापित संस्थालाई मन्त्रालयको एउटा शाखाको रूपमा परिणत गरी अहिलेसम्म चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा आयोगले गरेको सुधारका कार्यहरू सुनिश्चित ढंगले उल्ट्याउने प्रयास भएको उनको आरोप रहेको छ। ट्रक ठक्करबाट साइकल यात्रीको मृत्यु भएपछि विराटनगर महानगरपालिका 18मा रहेको विराटनगर भन्सार कार्यालयमा ढुङ्गामुढा भएको छ। बिहिबार बेलुका भन्सार कार्यालय अघि ट्रकको ठक्करबाट साइकल यात्रीको मृत्यु भएको थियो। त्यसको विरोधमा स्थानीयले भन्सार कार्यालयमा ढुङ्गामुढा गरेका हुन्। तोडफोडको प्रयास भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 10 सेल अश्रुल ग्यास प्रहार गरेको थियो। विराटनगरमा आईसीपी तर्फ जाँदै गरेको ना 4 ख 2483 नम्बरको ट्रकले सोही दिशातर्फ साइकलमा जाँदै गरेका साइकल यात्री 60 वर्षीय श्याम शाहलाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते उनको अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको थियो। ट्रकको तीव्र गतिका कारण दुर्घटना भएको भन्दै स्थानीयले प्रदर्शन गरेका छन्। ट्रक चालकको लापरवाहीले दुर्घटना भएको भन्दै आफन्तले शव बुझ्न मानिरहेका छैनन्। आज बिहान आक्रोशित भिडले भन्सार कार्यालयलाई लक्षित गरेर ढुङ्गामुढा गरेको मोरङ प्रहरीका डीएसपी देव प्रकाश जोशीले बताएका छन्। मध्य प्रदेशको सत्ता गठबन्धनले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 51 लाख रूपियाँ दिन मध्य प्रदेश सरकारलाई आग्रह गरेको छ। आज बसेको प्रदेश सत्ता गठबन्धनको बैठकले असोज 12 र 13 गते भारी वर्षाका कारण आएको बाढी पहिरो र डुबान आदिका प्रभावित परिवारलाई राहत दिने गरी प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषलाई सो रकम दिन सरकारसँग आग्रह गरेको हो। सत्ता गठबन्धनको सोही बैठकले प्रदेश सरकार मातहतमा रहेका संस्था संयन्त्र र निकायमा राजनीतिक नियुक्ति प्राप्त गरेका पदाधिकारीको संख्या, नियुक्त पदाधिकारीका कार्यविधि, कामकाजको प्रभावकारिता आदि विषयमा अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्ने गरी एक समितिले समेत गठन गरेको छ। मध्य प्रदेश सभामा लोसपा नेपालको संसदीय दलका उपनेता उपेन्द्र महतोको संयोजकत्वमा गठित सो समितिमा नेकपा एमालेका तर्फबाट प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री प्रमोद कुमार जयसवाल, नेपाली कांग्रेसका तर्फबाट ऊर्जा सिंचाई तथा खानेपानी मन्त्री शेषनारायण यादव र जनमत पार्टीका तर्फबाट मध्य प्रदेशसभा सदस्य सञ्जय कुमार यादव सदस्य रहेका छन्। भारत र अमेरिकाले स्वच्छ ऊर्जा प्रविधिका लागि महत्वपूर्ण खनिज क्षेत्रको आपूर्ति श्रृङ्खलामा सँगसँगै काम गर्ने भएका छन्। अमेरिकी वाणिज्य मन्त्री निजा राममान्डो र भारतका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले महत्वपूर्ण खनिजले आपूर्ति लाइनलाई विस्तार र विविधीकरण गर्न सम्झौतामा हस्ताक्षर गरिएको अमेरिकी वाणिज्य मन्त्रालयले जनाएको छ। अमेरिकाको वासिङटनमा भएको भेटमा उनीहरूबीच समझदारी भएको र समझदारी पत्रको उद्देश्य महत्वपूर्ण खनिज क्षेत्रमा सहकार्य बढाउनु रहेको उल्लेख गरिएको छ। दुवै पक्ष अमेरिका र भारतले दुई देशको महत्वपूर्ण खनिजको खोज, प्रशोधन र शुद्धिकरण, पुनःचक्र र पुनःप्राप्तिको व्यावसायिक विकासलाई सहज बनाउने तारिकहरू पहिचान गर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। इजरायल र इरानको तनावका बीच अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव 5% बढेको छ। अमेरिकी राष्ट्रपति जो बाइडनले इरानको तेल उद्योगमा इजरायलको सम्भावित आक्रमणबारे अमेरिकाले छलफल गरिरहेको बताएपछि तेलको भाव बढेको बीबीसीले जनाएको छ। इरानको तेल केन्द्रमा आक्रामक र इजरायललाई समर्थन गर्नुहुन्छ भनेर सोधिएको प्रश्नमा बाइडनले आफूले त्यसमा छलफल गरिरहेको बताइएको खबरमा उल्लेख छ। इरान विश्वको सातौं ठूलो तेल उत्पादक देश हो, जसले आफ्नो उत्पादनको आधा विदेश निर्यात गर्छ र धेरै चीनतर्फ जाने गरेको छ। इरानले इजरायलमा मिसाइल आक्रमण गरेपछि कच्चा तेलको भाव 10% बढेर प्रति ब्यारेल 77 अमेरिकी डलर पुगेको छ। यद्यपि यो भाव यस वर्षको सुरुमा देखिएको स्तरभन्दा तल रहेको खबरमा उल्लेख छ। यस वर्ष अहिलेसम्म चीनबाट कम माग र साउदी अरबबाट पर्याप्त आपूर्तिले तेलको भावलाई नियन्त्रण गर्न काम गरेको छ। रुस युक्रेन युद्ध सुरु भएपछि विश्व एलएनजी टंकहरूमा पठाइएका फ्रोन्स ग्यासमा बढी निर्भर रहेको छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।